तपाईले कतिचोटि पढ्न बस्दाखेरि अथवा कुनै पनि काम गर्न खोज्दाखेरि बीचमा मोबाइल चलाउन थाल्नुहुन्छ र त्यसमा घन्टौं बितेको छ। मलाई लाग्छ यो घटना हामी सबैसँग भएकै छ। त्यो के को कारणले भइरहेको छ भन्दाखेरि त्यो हामीले एउटा चिजमा लङ टाइमसम्म फोकस गर्न नसक्नु कारणले भइरहेछ। आज हामीले 21 डे ह्याबिट च्यालेन्ज अन्तर्गत हामी कुरा गर्नेछौँ focus on one thing for 30 minutes। एउटा ह्याबिट राख्ने जसमा हामीले एउटा चिजमाथि 30 मिनटसम्म फोकस गर्ने। र आजको यो टपिकलाई एक्सप्लेन गर्नको लागि मैले एउटा बुकको हेल्प लिएको छु। त्यो बुकको नाम हो the power of concentration. यस बुकमा के भनिएको छ भन्दाखेरि यदि तपाईले कुनै एउटा महान काम गर्नु छ अथवा कुनै कन्सिडरेबल काम गर्नु छ, राम्रो काम गर्नु छ भने तपाईले फोकसलाई आफ्नो कन्ट्रोलमा नलिइकन गर्नै सक्नुहुन्न भनेको छ। अथरले अर्को कुरा के भनेको छ भन्दाखेरि तपाईले यदि फोकस गर्न सक्नुहुन्न भने त्यो क्यापेसिटी तपाईले बिल्डअप गर्न सक्नुहुन्छ। कन्सन्ट्रेटिङ पावर भनेको हाम्रो मसल्सहरू जस्तै हो। हामीहरू जसरी मसल्स एक्सर्साइज गर्दाखेरि बलियो हुन्छ, त्यस्तै हामी कन्सन्ट्रेसन गर्दै गयो भने पनि हाम्रो जुन माइन्डको कन्सन्ट्रेसन गर्ने क्यापेसिटी, फोकस गर्ने क्यापेसिटी पनि बढ्दै जान्छ। र यसको लागि राइटरले हामीलाई 4-5 वटा स्टेप्स दिनुभएको छ फलो गर्नलाई, कसरी कन्सन्ट्रेसन बढाउँदै जाने त कुनै पनि एउटा काममा। त्यही भएर यो चिज हामी 21 दिनसम्म प्र्याक्टिस गर्नेछौँ। त्यो भनेको कुनै एउटा कामलाई सबभन्दा पहिले सेलेक्ट गर्नु पर्यो। त्यो तपाईँको कुनै एउटा प्रोजेक्टमा काम गर्नु सक्ने हुनसक्छ, कुनै थेसिसमा काम गर्न सक्ने हुनसक्छ, अथवा तपाईँले लोकसेवा तयारी गर्दै हुनुहुन्छ अथवा डिफ्रेन्ट जबको केही टास्कहरू हुनसक्छ। त्यस टास्कलाई फिक्स गर्ने, डिस्ट्र्याक्सनहरूलाई आउट गर्ने। डिस्ट्र्याक्सन भन्दाखेरि तपाईँको मोबाइल फोन्सहरू हुनसक्छ, नोटिफिकेसनहरू हुनसक्छ, ल्यापटपमा डिफ्रेन्ट ट्याब्सहरू हुनसक्छ। सबै ट्याबलाई अफ गरिदिनुहोस्, काम नलाग्ने चिजहरूलाई। अनि त्यसपछि थर्ड स्टेपमा टाइमर सेट गर्नुहोस्। टाइमर सेट गर्नको लागि एउटा बेस्ट एप भनेको पोमोडोरो एप हो, जसलाई हामीले 30 मिनटको लागि सेट गर्न सक्छौँ र त्यसमा 30 मिनट भइसकेपछि 5 मिनटको लागि ब्रेक पनि घन्टी बज्छ र हामी पुनः फेरि फोकस गर्न सक्छौँ। अहिलेलाई हामीले एउटा मात्रै 30 मिनटको सेट गर्छौँ। त्यसपछि त्यो काममा डिपली लाग्दिहाल्नुहोस्, बिना कुनै ओभर थिङ्किङ र बिना कुनै मल्टिटास्किङ। अरू काम गर्दै नगर्नुहोस्, त्यसमै फोकस भएर डुबेर काम गर्नुहोस्। र 30 मिनट पछि जब त्यो घन्टी बज्छ त्यसपछि मात्रै त्यहाँबाट उठ्नुहोस्। र यो प्र्याक्टिस यदि 21 दिनसम्म गरियो भने